र राम्रो मान्छेलाई जसले पनि लैजानु खोज्छन्, लैजाने रे भन्ने हल्ला पनि सुनेका छौँ हामीले। अब राम्रो मान्छेलाई जसले पनि लैजान्छन्, हारालुस गर्छन्, तर विद्युत प्राधिकरणमा उहाँको भूमिका अझ धेरै हुन सक्दछ।
मैले भनिरहेको छु 5 वर्षपछि हामी 2 खरबभन्दा बढीको एक्सपोर्टमा हामी जान्छौँ र
अब गाडीमा अब ट्याक्स यति धेरै लिन्छ, यति धेरै, अब अरू थोक केही बेच्न सक्ने होइन, खालि ट्याक्सै ट्याक्सबाट देश चलेको हुन्छ। र त्यो बिजुलीको गाडीको ट्याक्स घट्यो भनेदेखि सायद कर्मचारीलाई तलब दिने पैसा हुँदैन भनेर अर्थमन्त्रीज्यूले, उहाँलाई व्यक्ति होइन, उहाँको सरकारले सोचेको होला। अहिले ऊर्जा मन्त्रीज्यू यहीँ हुनुहुन्छ। अलिकति
हामी बोल्ने होइन, उहाँहरूले अरूलाई बोल्न दिनु पर्यो भनेर।
बडो राम्रो व्यवस्थापक हो उहाँ, इन्जिनियर मात्रै होइन, राम्रो व्यवस्थापक हो। एउटा राम्रो व्यवस्थापक हुँदाखेरि के परिणाम दिन सकिन्छ भन्ने कुराको बडो ज्वलन्त उदाहरण।
यति धेरै ऊर्जा हामी निर्यात गर्छौँ, त्यो ऊर्जा भनेको चाहिँ युवाहरू, दसौँ लाख युवाहरूलाई हामीले विदेशमा निर्यात गरेका छौँ र त्यही निर्यात गरेर हामीले हाम्रो अर्थतन्त्रलाई अगाडि बढाएका छौँ। र हाम्रो निर्यात र आयातको स्थिति चाहिँ नेपालको राजमार्गको बाटो हेऱ्यो भने थाहा हुन्छ भनेको छ। कसरी रे भन्दाखेरि देब्रेतिर भाँसिएको हुन्छ रे, देब्रेतिर भाँसिएको हुन्छ। किनभनेदेखि देब्रे बाटोबाट आउँदाखेरि हाम्रो ट्रकहरू 20औं टन 25औं टनका ट्रकहरू भरि भराउ भएर आउँछन् र त्यसको वेटले हाम्रो राजमार्गहरूको एउटा साइडहरू भाँसिएको हुन्छ र अर्को साइड चाहिँ भाँसिएको हुँदैन, अर्को साइड चाहिँ उठेको हुन्छ। किनभनेदेखि त्यसबाट चाहिँ खाली ट्रकहरू मात्रै जान्छन्। हामीसँग निर्यात गर्ने चिज एकदमै कम छ र हामी कवाडीका सामानहरू चाहिँ निर्यात गर्छौँ, त्यसबाट सडकलाई खासै धेरै ठुलो लोड पर्दैन रे। र आयातको कुरा गर्दाखेरि हामी नेपालको सुदूरपश्चिम जाउँ, सुदूरपूर्व जाउँ, गाउँ गाउँ जाउँ, विकट ठाउँमा जाउँ, जहाँ गए पनि हामीले चाइनाबाट ल्याएको लसुन र चाइनाबाट ल्याएको स्याउ हाम्रा चाहिँ गाउँघर हिमालको फेदसम्म पनि हामीले चाहिँ चाइनाबाट चाहिँ लिएर आएको लसुन, अदुवा, स्याउ खाएर चाहिँ हामी बसिरहेको छौँ। हामीसँग निर्यात गर्ने कुरा के पनि छैन। र अब शुभ सङ्केतहरू देखिन थालेको छन्, किनभनेदेखि बिजुलीको हामी आज यो ठाउँमा पुग्न सकेको छौँ र डाटा हेर्दाखेरि जुन अहिले निर्माणको गति देखेको छौँ त्यसले गर्दाखेरि अब हामीसँग नै निर्यात गर्ने केही कुराहरू तयार हुँदैछन् र बिजुलीको विकास सँगसँगै नेपालको औद्योगिक विकास पनि अब सुरु हुन्छ भन्ने हामीमा आशा पलाएको छ। आज पनि ठुला ठुला जलविद्युत योजना बनाउन हुँदैन है भन्ने चाहिँ गाईगुई कसै कसैले भनेको सुनिन्छ र तपाईँहरूले पनि यो विषयमा बोलिदिनु पर्यो भन्ने कुराहरू अहिले पनि फाटोफुटो नआएका होइनन्। तर हामीसँग योभन्दा अर्को विकल्प केही पनि छैन र हामीले गर्व गर्ने, हामीले कति दिनसम्म चाहिँ हाम्रो युवाहरूलाई, युवा शक्तिहरूलाई हामीले बेचेर बस्ने, अब हामीले आफ्नै देशमा भएको विद्युतको खपत बढाएर हामीले आफ्नो देशलाई संसारको सबैभन्दा विकसित देशको दाँजोमा हामी पनि उभिन सकौँ भन्ने चाहिँ हामीले कल्पना गर्नुपर्दछ। र त्यसको लागि नेतृत्वदायी भूमिका भनेको असाध्यै ठुलो हुन्छ। बिजुलीको गाडीको कुरा आयो, बिजुली गाडीको कुरा आउँदाखेरि मलाई पनि BYD गाडीले चाहिँ नि ब्रान्ड एम्बेसडर नियुक्ति गर्नुभएको छ र मैले एउटा गाडी, बिजुली गाडी चढ्ने सपना थियो मेरो र त्यो सपनाको लागि केही रकम मैले त्यहाँ बुझाइ पनि सकेको छु र केही रकम उहाँहरूले मलाई सहुलियत पनि दिने बाचा गर्नुभएको छ, एग्रिमेन्ट भएको छ हामी बिचमा। तर बजेट भाषणले गर्दाखेरि मैले जुन चढ्न पाउने मेरो सपना थियो बिजुलीको गाडी, त्यो गाडी अब अहिले आइरहेको छैन। अनि त्यसपछि मेरो श्रीमतीले जहिले पनि मलाई प्रश्न गर्छिन्, हजुरहरूको गाडी के भयो, नआउने भयो भनिसकेपछि अब अर्थ मन्त्रालयले त्यसलाई संशोधन गर्छ रे, अनि त्यसपछि आउँछ होला भनेको। अनि घरमा गइसकेपछि श्रीमतीले त्यो अर्थमन्त्रीले आज पनि केही कुरा गरेन गाडीको विषयमा भनेर सधैँजसो त्यस्तो किसिमको प्रश्न गर्दैछिन्। र अब हाम्रो देशको चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि अब गाडीमा अब ट्याक्स यति धेरै लिन्छ, यति धेरै, अब अरू थोक केही बेच्न सक्ने होइन, खालि ट्याक्सै ट्याक्सबाट देश चलेको हुन्छ र त्यो बिजुलीको गाडीको ट्याक्स घट्यो भनेदेखि सायद कर्मचारीलाई तलब दिने पैसा हुँदैन भनेर अर्थमन्त्रीज्यूले, उहाँलाई व्यक्ति होइन, उहाँको सरकारले सोचेको होला। अहिले ऊर्जा मन्त्रीज्यू यहीँ हुनुहुन्छ अलिकति, र त्यसमा ट्याक्स रेभिन्यू ट्याक्स आयो भने पनि कमसेकम पेट्रोल डिजेलको त्यो अथाह हामीसँग भएको कति मेगावाटको चाहिँ पावर छ त्योभन्दा बढी पैसाको खोलो बगिरहेको छ। त्यो खोलोलाई चाहिँ पक्कै पनि नियन्त्रण गर्दछ होला र क्षणिक रूपमा हामी नसोचौँ र दीर्घकालीन हिसाबमा सोच्ने हो भनेदेखि बिजुली गाडी, अब बिजुली गाडी बाहेक अरू गाडी आयातै गर्न नपाउने नियम पनि हामीले अब अवलम्बन गर्नुपर्दछ। र अब ठुला ठुला डोजर चलाउने, स्काभेटर चलाउने, ठुला ठुला मेसिन चलाउनलाई डिजेललाई प्रतिबन्ध गरेर साध्य पनि हुँदैन, त्यस्तोको लागि पक्कै पनि चाहिन्छ। तर जुन सवारी साधनहरू छन्, पब्लिक ट्रान्सपोर्टेसनहरू छन्, त्यो चाहिँ अब पुरा विद्युतीयकरण हुनुपर्दछ। र आदरणीय कुलमान सरलाई चाहिँ विद्युत प्राधिकरणमा चाहिँ पुनर्नियुक्ति गर्नुपर्दछ भनेर फेसबुकमा स्ट्याटस लेखेर हामीले राखेको थियौँ र त्यसमा यति धेरै फिडब्याक आयो कि उहाँ जस्तो मान्छे यो चाहिन्छ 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 भनेर। र राम्रो मान्छेलाई जसले पनि लैजानु खोज्छन्, लैजाने रे भन्ने हल्ला पनि सुनेका छौँ हामीले। अब राम्रो मान्छेलाई जसले पनि लैजान्छन्, हारालुस गर्छन्, तर विद्युत प्राधिकरणमा उहाँको भूमिका अझ धेरै हुन सक्दछ। उहाँलाई शुभकामना हामी।
पहिलो अनुशासन घरको प्रविधि जोडिएर आउँछ। त्यसपछि अर्को अनुशासनको कुरा गर्दा सम्झिरहेछ, हामी हरेक नागरिकले त्यसमा साथ दिन्छौँ र विद्युत प्राधिकरण हाम्रो सुखी खुसी समृद्ध हुन्थ्यो भन्ने मलाई लाग्छ। विद्युतको बारेमा सो देशको बारेमा बुझ्न सकिन्छ। अब हामीले यति कुरा हामी विद्युतीय सवारी साधन प्रयोग गरौँ। मैले अघि विद्युत खपत किन जरुरी छ र हाम्रो जीवन कसरी अगाडि बढिरहेको छ, हामी आम विद्युतलाई बढी खपत गरौँ, बढीभन्दा बढी घरका लागि।
95% जनताका घरमा विद्युत जडान छ, 5%को घरमा 2 वर्षमा जोड्ने कुरा हामीले गरेका छौँ। त्यसैले अब यो विद्युत जनताको एक ढङ्गले मौलिक अधिकार हो। उज्यालोको निम्ति मात्रै होइन, उज्यालो भविष्यको निम्ति सबै खाले ऊर्जामा जलविद्युत प्रयोग गरौँ भन्ने हाम्रो अभियान हो। र त्यही अभियानलाई चाहिँ आज एकदम यथार्थतामा बदल्ने र जनताले सजिलो भाषामा विद्युतको उपभोग, त्यसको महत्त्व अनि त्यसले राष्ट्रिय अर्थतन्त्रमा पार्ने सकारात्मक प्रभाव, अहिलेको आर्थिक घाटा व्यापारलाई चाहिँ सन्तुलन गर्न सक्ने एउटा राम्रो सन्देश यसले दिएको छ। घरायसी परियोजनामा होस् या उद्योग कल कारखानामा, कृषि सिँचाइ होस् या यातायातमा, सबैमा विद्युत प्रयोग गरौँ भन्ने यसको सन्देश हो। र यो बडो एकदम सहज जनताको भाषामा यो प्रस्तुति आएको छ। म हार्दिक हार्दिक धन्यवाद दिन्छु म जोडी र शिव पौडेलज्यूलाई। र निश्चय पनि मैले धेरै कुरा बोल्दिनँ, यहाँ हरिवंशजीले धेरै र मदन कृष्ण दाईले पनि बोलेर जानुभएको छ। दुईटा कुरा हुँदो रहेछ, राज्य राजनीति बिनाको व्यवस्थापन हुन्न, यसलाई चाहिँ कसैले पनि नछुट्याउ, मन परे पनि नपरे पनि। एउटा जलविद्युत परियोजनाबाट पनि, परियोजनाको प्रमुखबाट पनि साइड लगाइएका कुलमानलाई प्रचण्ड कमरेड प्रधानमन्त्री जनार्दन शर्मा प्रभाकर ऊर्जा मन्त्री हुँदा उहाँको क्षमता योग्यतालाई चिनेर नेपाल विद्युत प्राधिकरणको सिइओ बनाइएको थियो, एमडी बनाइएको थियो र चाहिए जतिको बजेट उपलब्ध गराइएको थियो।
प्रहरी प्रशासन लगाएर राज्य शक्तिको दुरुपयोग गरेर बाकस साटेर हार घोषणा गराइएको छ। म हाम्रा प्रशासन प्रहरीका अधिकृत र सबै तहका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू कुनै पार्टी विशेषको तनखा खाएको, कुनै पार्टी विशेषको शपथ लिएको, कुनै पार्टी विशेषको कार्यकर्ता होइन, तपाईँहरू राष्ट्रका सेवक।
त्यसकारण तपाईँहरूले राष्ट्रसेवकको हैसियतले निष्पक्ष भूमिका खेल्नुपर्दछ। मैले विश्वास लिएको छु यस निर्वाचनमा बाकस साट्ने खालका, बुथ कब्जा गर्ने खालका, अशान्ति मचाउने खालका, धाँधली गर्ने खालका कुनै पनि क्रियाकलापमा प्रहरी प्रशासन राज्य संयन्त्रका कुनै पनि अङ्ग र ती अङ्गका व्यक्तिहरू, निकायका व्यक्तिहरू सरिक हुने छैनन्, सामेल हुने छैनन् भन्ने मैले विश्वास लिएको छु र त्यसो नगर्न म सबैलाई आग्रह गर्न चाहन्छु। कार्यकर्ताहरूलाई भन्न चाहन्छु, नेकपा एमाले गडेउलो जस्तो हुने होइन। यसो मुखमा छोयो भने खुसुक्क पछाडि सर्ने त्यस्तो होइन। अलिक दुईटा दाँत भएको जस्तो डस्न तयार पनि कहिले कहिले हुने खालको हुनुपर्छ। बुथ कब्जा गर्न कसैले खोज्छ भने हामी जनताको मतको रक्षा गर्ने, आफ्नै मतको रक्षा गर्ने, जनताको सार्वभौम अधिकारको रक्षा गर्ने कामका लागि लडेर आएका छौँ। हाम्रा शहीदहरूले जीवन दिएर आएका छन्। त्यसकारण कुनै पैसाको खेलोमेलो, पदको प्रलोभन आदिका कुराहरू हुँदैन। मङ्सिर 4 गते नेकपा एमाले बहुमतको सरकार बनाउँदैछ। नेकपा एमाले बहुमतको सरकार बनाउनै पर्छ, किनभने यो देश एक वर्षमा यो गठबन्धनले कङ्गाल बनाउन लागिसक्यो। हिजोका विकास निर्माणका आयोजनाहरू एक वर्षको अवधिमा ती आयोजना कटौती गरेर, बाटा कटौती गरेर, अस्पतालका निर्माणहरू कटौती गरेर, बाटाका निर्माण कटौती गरेर, विद्यालयका निर्माण कटौती गरेर, खानेपानी आयोजनाहरू कटौती गरेर बेहाल बनायो। हामी जात जातका कुरामा अल्मलिँदैन। जात जातका कुरा गरेर हामीलाई फुटाएर जात जातमा बाँडेर आफ्नो सङ्कीर्ण स्वार्थको दुनो सुझाउन खोज्नेहरू तिनीहरूले कोसिस गर्नेछ, तर ती प्रयासहरूलाई हामी असफल पार्छौँ। हामी सामाजिक न्याय र समानताका आधारमा सबैलाई बराबरी हक, बराबरी अवसर, बराबरी सुरक्षा, बराबरी सम्मान, त्यसको आधारमा राष्ट्रिय एकता कायम गरेर एकताबद्ध प्रयासद्वारा नेपाल राष्ट्र जस्तो उर्वर राष्ट्रलाई, यस्तो जीवनमय राष्ट्रलाई विश्वको एउटा नमुना राष्ट्रको रूपमा, सुन्दर, शान्त र समृद्ध राष्ट्रको रूपमा, जहाँ सुखी नेपाली जनता सुखपूर्वक बाँच्न सक्छ, त्यस्तो नेपालको रूपमा हामी विकास गर्नेछौँ। मङ्सिर 4 गते हुने निर्वाचनमा देशले हार्नु हुँदैन, जनताले हार्नु हुँदैन, लोकतन्त्रले हार्नु हुँदैन, हाम्रो राष्ट्रियताले हार्नु हुँदैन। भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डताले हार्नु हुँदैन। नेपाल नेपालीको हो, नेपालीले चलाउने हो, अरूले होइन। नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो। त्यसै हिसाबले नेपाल नेपालीले विकास गर्ने हो, अरूले होइन। हामी नेपाली सबै मिलेर देशको विकास गर्नुपर्छ हामीले, र हामी गर्न सक्छौँ। यही भावनाका साथ राष्ट्र निर्माणको, राष्ट्रमा शान्ति स्थापना गर्ने कुराको, राष्ट्रमा विकास समृद्धि हासिल गर्ने कुराको यस अभियानमा साथीहरू सरिक हुनुभएको छ। म त्यस अर्थमा सम्पूर्ण साथीहरूलाई यस अभियानमा सँगै जान, हातेमालोका साथ अगाडि बढ्न र महान उद्देश्य प्राप्त गरी छोड्न जुन अठोटका साथ आउनुभएको छ, म धन्यवाद भन्न चाहन्छु। नेकपा एमाले अहिले सरकारमा छैन, तर सरकारमा भएका पार्टीहरू परित्याग गरेर साथीहरू नेकपा एमालेमा प्रवेश गरिरहनु भएको।
अकबर मिया, युसुफ मिया, त्यसै गरी मोहम्मद हफिज आलम, मोहम्मद हरमित मिया, अजिजुद्दिन मिया, रजाक आलम, मोहम्मद प्रवेशको थुप्रै लिस्ट छ। हामीले अहिले तत्कालै पढेर हामी उहाँको हातबाट कार्यक्रम परित्याग गरेर मिलेर चौधरी टेकचन्द विश्वास आजको प्रमुख अतिथिबाट हामीले सार्वजनिक हामीले सुन्नेछौँ।
यो क्षेत्र यसभन्दा अगाडि दुईपल्ट भगवती चौधरीले जितेको क्षेत्र।
धेरै कुराहरू नेपाल विद्युत प्राधिकरणले हामी माझ लिएर आएको छ, ती कुराको
हामी बोल्ने होइन, उहाँहरूले अरूलाई बोल्न दिनु पर्यो भनेर गरेको।
पनि गर्दैछ। काममा त आइसकेका छ, तर आज अफिसियली यहाँलाई जानकारी खपत प्रबन्धन कार्यक्रम। अब कसैको नाम अहिले कार्यक्रमको दौरानमा आसन ग्रहणका लागि म लिन सक्दिनँ होला।
ग्रहणका लागि म ऊर्जा जलस्रोत तथा
पछि 2 वर्षपछि हामी आत्मनिर्भर हुन्छौँ। मैले भनिरहेको छु 5 वर्षपछि हामी 2 खरबभन्दा बढीको एक्सपोर्टमा हामी जान्छौँ। र त्यो मात्रै होइन, हाम्रो जुन त्यो एक्सपोर्ट भन्ने कुरो एउटा पार्ट हो, खपत नभएको विद्युतको एक्सपोर्ट गर्ने हो, खपतै बढाउने हो। खपत बढाउनलाई यो कार्यक्रमहरू गरिरहेछौँ। खपत बढाउनलाई दुईवटा कुरा, एउटा अवेरनेस, एउटा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर बढाउने कुरा हो। हाम्रो चाहिँ लगानी त्योतिर अगाडि बढिरहेछ। वितरण, ट्रान्समिसन र सबस्टेसन का आयोजनाहरू हामी ठुल्ठुला आयोजनाहरू अगाडि बढाइरहेछौँ। त्यसले रिलायबिलिटी र क्वालिटी बढाउँछ।
अब अतिथिको आसन ग्रहणका लागि ऊर्जा जल अतिथिको आसन सर बाटोमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। यस हिसाबमा सबैलाई उत्तिकै सम्मान व्यक्त गरेँ मैले। श्री भक्तबहादुर गुरुज्यू अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्छु। नेपालको आग्रह गर्छु वरिष्ठ कलाकार हरि, मैले भन्नै पर्दैन कति गुणकारी कति खबर भइसकेको छ। म आउँदैछु, कार्यक्रम सुरु गर्दै गर्नु मेरा कारण।